ग्रामीण विकास लघुवित्तले आफ्ना सेयरधनीहरूलाई अहिलेसम्म कुनै पनि किसिमको लाभांश घोषणा गर्न सकेको छैन। लाभांश घोषणा गर्न नसक्नुको कारण के हो? यो आर्थिक वर्षमा यो कम्पनीले आफ्ना सेयरधनीहरूलाई लाभांश घोषणा गर्न सक्छ सक्दैन, साथै यो कम्पनीको वित्तीय अवस्था के कस्तो छ लगायत अन्य विविध पक्षहरू समेटेर यो भिडियो तयार गरिएको छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो सुरु गर्नु अगाडि सामान्य जानकारी, यो भिडियो केवल जानकारीको लागि मात्रै हो। यस भिडियोको आधारमा सेयर खरिद बिक्री नगर्नुहोला। कम्पनी छनौट गर्दा आफै उक्त कम्पनीको विभिन्न वित्तीय सूचकहरू हेरेर लगानी गर्नुहोला। अब आउनुहोस् भिडियो सुरु गरौँ। के ग्रामीण विकास लघुवित्तले यो वर्ष लाभांश देला त? कस्तो छ त यो कम्पनीको वित्तीय अवस्था? पहिला यो कम्पनीको मार्केट समरी हेरौँ। फेब्रुअरी 16, 2022 अनुसार यो कम्पनीको बजार पुँजीकरण 9 अर्ब 77 करोड 88 लाख 22,500 रुपियाँ बराबरको रहेको छ। यो कम्पनीको सेयर मूल्य दोस्रो बजारमा अधिकतम एक वर्षमा 1437सम्म पुगेको थियो भने 800सम्म तल झरेको थियो। यो कम्पनीको नेप्सेमा 98,25,000 किता सेयर सूचीकृत छ, जसमध्ये संस्थापक सेयर 68,77,500 किता जुन चाहिँ 70% र पब्लिक सेयर 29,47,500 किता जुन चाहिँ 30% रहेको छ। दोस्रो बजारमा यो पब्लिक सेयरहरू चाहिँ कारोबार हुने गर्दछ। त्यस्तै ग्रामीण विकास लघुवित्तले आर्थिक वर्ष 2077-78 को चौथो त्रैमासिकमा प्रकाशित वित्तीय विवरण अनुसार यो कम्पनीको अवस्था कस्तो छ भनेर हेरौँ। यो कम्पनीको चुक्ता पुँजी 98 करोड 25 लाख रुपियाँ रहेको छ। यो कम्पनीको झगडा कोषमा 82 करोड 31 लाख रुपियाँ सञ्चित छ। त्यस्तै यो कम्पनीले आर्थिक वर्ष 2077-78 मा 1 अर्ब 23 करोड बराबरको आम्दानी गरेको देखिन्छ। यो कम्पनीले सञ्चालन मुनाफा बापत 40 करोड 12 लाख रुपियाँ कमाएको छ आर्थिक वर्ष 2077-78 मा। त्यस्तै यो कम्पनीले सम्पूर्ण खर्चहरू कटाएर 35 करोड 95 लाख रुपियाँ खुद नाफा गर्न सकेको छ। यो कम्पनीको बुक भेल्यु पर सेयर 183 रुपियाँ 78 पैसा छ भने यो कम्पनीको वार्षिक प्रति सेयर आम्दानी 36 रुपियाँ 60 पैसा रहेको छ। विगतका वर्षमा ग्रामीण विकास लघुवित्तले आफ्ना सेयरधनीहरूलाई किन लाभांश दिएन भनेर हामी केही जानकारी लियौँ। आर्थिक वर्ष 2075-76 को डाटा अनुसार यो ग्रामीण विकास लघुवित्तको सञ्चित मुनाफा कोष अथवा रिटेन अर्निङमा 11 करोड 14 लाख 15 हजार रुपियाँ नेगेटिभ थियो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ आर्थिक वर्ष 2075-76 मा कम्पनीको चाहिँ लेखा परीक्षण गरेको वित्तीय विवरण। वित्तीय विवरणमा यहाँ तल भनिएको छ सञ्चित मुनाफा नोक्सानमा 11 करोड 14 लाख 15 हजार रुपियाँ। जबसम्म सञ्चित मुनाफा कोष अथवा रिटेन अर्निङ पोजिटिभ हुँदैन तबसम्म कम्पनीले लाभांश वितरण गर्न पाउँदैन। त्यसैले यो लघुवित्तले आफ्ना सेयरधनीहरूलाई आर्थिक वर्ष 2075-76 मा लाभांश दिएन। त्यस्तै आर्थिक वर्ष 2076-77 मा किन कम्पनीले आफ्ना सेयरधनीहरूलाई लाभांश दिएन भन्दाखेरि कम्पनीले प्रकाशित गरेको लेखा परीक्षण भएको वित्तीय विवरणमा आर्थिक वर्ष 2076-77 मा कम्पनीले कुनै नाफा कमाउन सकेन। कम्पनी उल्टो 5 करोड 33 लाख रुपियाँ खुद नोक्सानीमा गएको देख्न सकिन्छ। अघिल्लो वर्षसम्ममा कम्पनीको सञ्चित कोषमा 11 करोड 14 लाख रुपियाँ चाहिँ नेगेटिभमा थियो र आर्थिक वर्ष 2076-77 को खुद नोक्सानी जोड्दाखेरि कम्पनीको रिटेन अर्निङ कोष 16 करोड 48 लाख रुपियाँ नेगेटिभ हुन पुग्यो। जबसम्म कम्पनीको रिटेन अर्निङ कोष पोजिटिभ हुँदैन तबसम्म कम्पनीले आफ्ना सेयरधनीहरूलाई लाभांश वितरण गर्न सक्दैन। के यो आर्थिक वर्ष 2077-78 को नाफाबाट आफ्ना सेयरधनीहरूलाई यो लघुवित्तले लाभांश देला त भन्दाखेरि यो कम्पनीले प्रकाशित गरेको लेखा परीक्षण नभएको प्रतिवेदन अनुसार कम्पनीले आर्थिक वर्ष 2078 को असार मसान्तसम्ममा 35 करोड 95 लाख 92 हजार रुपियाँ चाहिँ नाफा गर्न सफल भएको देखिन्छ यो लेखा परीक्षण नभएको वित्तीय विवरणमा। तर यो कम्पनीले प्रकाशित गर्ने गरेको लेखा परीक्षण भएको र लेखा परीक्षण नभएको प्रतिवेदनमा खुद नाफा फरक आउने गरेको देख्न सकिन्छ अघिल्लो आर्थिक वर्ष 2076-77 को वित्तीय विवरण अनुसार। तपाईँले यो वित्तीय विवरणमा देख्न सक्नुहुन्छ अघिल्लो वर्ष यो कम्पनीले लेखा परीक्षण गर्नु अघि 8 करोड 28 लाख रुपियाँ खुद नाफा देखाएको थियो भने लेखा परीक्षण गरेपछि सो कम्पनीको नाफा घटेर 5 करोड 33 लाख रुपियाँ चाहिँ खुद नोक्सानीमा गएको देख्न सकिन्छ। भन्नुको मतलब कम्पनीको लेखा परीक्षण गर्नु अघि र लेखा परीक्षण गरेपछिको नाफामा 13 करोड रुपियाँको डिफ्रेन्स देख्न सकिन्छ। यही नाफालाई आधार मानेर हामीले यो कम्पनीले दिन सक्ने लाभांश क्षमता क्यालकुलेसन गरेका छौँ। आर्थिक वर्ष 2077-78 को कम्पनीको नाफा 35,95,92,000 रुपियाँ रहेको छ। यदि सोही नाफालाई आधार मानेर कम्पनीको लाभांश क्षमता क्यालकुलेसन गर्ने हो भने कम्पनीले खुद नाफाबाट 30% आफ्ना विभिन्न कोषहरूमा रकम राख्नुपर्ने हुन्छ, जुन चाहिँ 10,78,77,600 रुपियाँ हुन आउँछ। त्यसपछि कम्पनीको वितरण योग्य नाफा 25,17,14,400 रुपियाँ हुन आउँछ। कम्पनीको आर्थिक वर्ष 2076-77 सम्म सञ्चित कोषमा रहेको नोक्सानी 16,48,33,806 रुपियाँ घटाउनु पर्ने हुन्छ। सो घटाउँदाखेरि सञ्चित कोष बल्ल पोजिटिभ हुन आउँछ। सञ्चित कोषमा 8,68,80,594 रुपियाँ सञ्चित अथवा पोजिटिभ हुन आउँछ। यो कम्पनीको जम्मा सेयर सङ्ख्या 98,25,000 किता रहेको छ। यो सञ्चित मुनाफा कोषलाई नम्बर अफ सेयरले भाग गर्नुभयो भने यो कम्पनीको लाभांश क्षमता 8.84% सम्म हामी देख्न सकिन्छ। तर कम्पनीले आफ्नो सञ्चित कोष रित्याएर आफ्ना सेयरधनीहरूलाई लाभांश नदिन पनि सक्छ। यदि कम्पनीले आफ्नो सञ्चित कोषमा रहेको रकम आफ्ना सेयरधनीहरूलाई बाँडेमा कम्पनीले 8 देखि 10% सम्म लाभांश दिन सक्ने देखिन्छ। हस्त साथीहरू, आजलाई यो भिडियो यति नै। हाम्रो भिडियोलाई मन परेमा लाइक गरिदिनुहोला तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।